मर्निङ, नमस्ते। फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद हाम्रो वाङ्गे सरलाई अनि स्पेसल गरेर राम भाइलाई र जति पनि आज यहाँ चाहिँ उपस्थित हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ म सङ्गीताको तर्फबाट ह्याप्पी गुड मर्निङ सँगसँगै सबैजना सेफ्टी हुनुहुन्छ होला भन्ने आशाका साथ आज चाहिँ मलाई दिनुभएको यो सेसनको लागि धेरै धेरै धन्यवाद वान्स अगेन है। अनि स्पेसल गरेर लेडिज भन्दै गर्दाखेरि चाहिँ यहाँ धेरै दाजुभाइहरू हुनुहुन्छ जसले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। सुरुवातमा चाहिँ मलाई राम सरले नै स्टार्ट गराउनु भएको हो। मेरो फर्स्ट सेमिनार राम सरले गर्दा नै म त्यो स्टेजमा छु र आजसम्म म त्यो स्टेजमा रहिरहनेछु र पछि पनि रहन्छु भन्ने आशाका साथ सम्पूर्ण डिएक्सन फ्यामिलीहरूमा चाहिँ म सङ्गीताको तर्फबाट फेरि पनि वान्स अगेन जति पनि आउँदै हुनुहुन्छ उहाँहरू सबैजनालाई ह्याप्पी गुड मर्निङ सँगसँगै अब ढिला नगरिकन मैले सुरु गर्छु है त्यो प्रस्तुत मेरो आज दिन।
हस् दिदी, हुन्छ दिदी।
आजको समयलाई नै मध्यनजर गर्दै सबैजनालाई भन्न चाहन्छु कि प्रयास फेरि प्रयास गर्न नडराउनु होला, फेरि प्रयास गर्न नडराउनु होला, किनभने यसपटक भनेको सुरुवात शून्यबाट हुन्छ, यसपटक भनेको सुरुवात शून्यबाट हुन्छ, तर अनुभव जस्तो चाहिँ सबैभन्दा मूल्यवान केही हुँदैन। त्यसैले अबको दिनहरूमा चाहिँ हामी सबैजनाले अनुभवबाट चाहिँ पक्कै पनि सक्सेस पाउँछ होला भन्दै म मेरो सेसन सुरु गर्न जाँदैछु। स्पेसल गरेर चाहिँ स्टोरीबाट नै सुरु गर्छु। मलाई जहाँसम्म लाग्छ पक्कै पनि सबैजनालाई स्टोरी मनपर्छ होला। मैले यहाँ एक दुईजना दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ अलिकति आफूलाई राम्रो लाग्यो भएर सेयर गरेको थिएँ र उहाँहरूलाई मन परेको पनि थियो। र म स्टार्ट गर्दा हुन्छ है राम भाइ, सबैले सुनिरहनु भएको छ नि?
एकदम एकदम दिदी, एकदम क्लियर आवाज आइरहेको छ दिदी।
सन् 1825तिरको कहानी हो यो, रियल घटना जुन मलाई चाहिँ एकदमै मन पर्यो। आजको स्थितिमा आएर चाहिँ मलाई पनि फिल भएको कुरा र मैले पनि एनालाइसिस गर्नुपर्ने रहेछ यो बारेमा चाहिँ भन्ने कुरा चाहिँ मलाई फिल भएको कुरा चाहिँ तपाईँहरूप्रति प्रस्तुत गर्दैछु। किनभने यो डिएक्सनलाई पक्कै पनि यो कुराले चाहिँ केही न केही इफेक्ट पर्छ र हाम्रो भोलिको भविष्य सुन्दर हुन्छ र डिएक्सनलाई चाहिँ एकदम गहिरिएर गर्नुहुन्छ होला भन्ने आशाका साथ दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मैले यो स्टोरी सेयर गर्न गइरहेको छु। सन् 1825तिरको कहानीमा चाहिँ त्यहाँ एकजना राजा हुनुहुन्थ्यो। राजाको चारवटा श्रीमती हुनुहुन्थ्यो। चारवटा श्रीमती मध्येमा चाहिँ सबैभन्दा बढी चाहिँ कान्छी श्रीमती, चौथो श्रीमतीलाई धेरै माया गर्नुहुन्थ्यो र तेस्रो श्रीमती एकदमै राम्री, उहाँलाई चाहिँ राम्रीको हिसाबले चाहिँ जसले पनि जहाँ पनि जे कुरामा पनि फाइदा खोज्छ, राजाले पनि माइली श्रीमती एकदम राम्री भएको कारणले गर्दाखेरि चाहिँ आफूलाई केही हासिल हुन्छ या नजिकको राज्यहरूसँग चाहिँ केही तुलना गर्न सकिन्छ भन्ने हिसाबले तेस्रो श्रीमतीलाई माया गर्नुहुन्थ्यो। र यो दोस्रो श्रीमती धेरै बुद्धिमान, एकदमै इन्टेलिजेन्ट, एकदमै हर समस्याको समाधान चाहिँ सहज तरिकाले दिने। मान्छेले भनिन्छ नि समस्या परेपछि चाहिँ हामी हडबडाउँछौँ, तर दोस्रो श्रीमती चाहिँ यस्तो हुनुहुन्थ्यो कि राजाको उहाँलाई चाहिँ हर समस्याबाट चाहिँ उहाँले आसान तरिकाले निकाल्नुहुन्थ्यो। र पहिलो श्रीमती चाहिँ एकदमै देशप्रति र राजाप्रति चाहिँ धेरै इमान्दारी र वफादारी हुनुहुन्थ्यो। तर यहाँ चाहिँ क्वेसन तर भनेर किन भन्यो भने राजाले तिनवटा श्रीमतीलाई जति सोधपुछ गर्नुहुन्थ्यो, जति टेक केयर गर्नुहुन्थ्यो, जति वास्ता गर्नुहुन्थ्यो, त्यति चाहिँ पहिलो श्रीमतीलाई कहिले पनि गर्नु हुँदैन थियो। किनभने पहिलो श्रीमतीले चाहिँ जहिले पनि राजाको चाहिँ इमान्दारीका साथ आफ्नो देशप्रति र राजालाई स्पेसल गरेर उहाँको हेल्थ सम्बन्धी, उहाँको टेक केयर सम्बन्धी चाहिँ रानीले बढी ख्याल राख्नुहुन्थ्यो। तर त्यो चाहिँ राजालाई अनदेखा थियो कि। भनेपछि यस्तो गर्दै जाँदाखेरि चाहिँ यहाँ मैले तपाईँहरूलाई राजाको चारवटा श्रीमती छ भनेर भन्दै गएको छु है, बुझ्दै जानु होला। यसको निष्कर्ष चाहिँ म पछाडि भन्छु। चौथो श्रीमतीलाई यति धेरै माया गर्ने कि हर दिन उसकै इच्छाको लागि केही न केही गिफ्ट चाहिँ लिएरै आएको हुने के, केही न केही उसकै लागि मात्रै सोचेको हुने। तेस्रो श्रीमती अब कसै नजिकको राज्यहरूलाई चाहिँ केही गर्नु पर्यो भने आफ्नो सौन्दर्यता, आफ्नो श्रीमतीको सौन्दर्यताको आडमा चाहिँ केही गर्नुहुन्थ्यो। फेरि रिपिट गर्दैछु। र दोस्रो श्रीमतीले हर समस्याबाट समाधानबाट पार गर्नुहुन्थ्यो र पहिलो श्रीमतीलाई कहिले पनि सोध्नु हुँदैन थियो। र यहाँ चाहिँ यो चारजना श्रीमती मध्ये चाहिँ राजाले सबैभन्दा बढी माया कसलाई गर्नुहुन्थ्यो त? चौथो लास्टको श्रीमतीलाई याद गर्नु है। र यसै बिचमा चाहिँ राजा एकदमै बिरामी हुनुभएछ। यसरी दिन प्रतिदिन उहाँ बिरामी बढ्दै जाँदाखेरि चाहिँ भनिन्छ नि मर्ने मान्छेलाई पहिला नै अवगत हुन्छ अरे कि म जाँदैछु भनेर। राजालाई फिल भएछ अब त म मर्दैछु, अब मैले यति मेरो चारवटा श्रीमती छ, पक्कै कोही न कोही त म मरेर गए पनि मलाई स्वर्गमा त साथ देला नि, किनभने त्यतिखेरको समयमा चाहिँ सती जाने चलन थियो। र राजाले पहिलोचोटि सबैभन्दा बढी माया गर्ने श्रीमतीलाई बोलाएर भन्नुभएछ, म अब यसरी दिन प्रतिदिन मलाई लाग्छ म अब जिउँदिनँ जस्तो लाग्छ, के तिमी मसँग सँगसँगै जान्छौ त भनेर भन्दाखेरि श्रीमती जसलाई सबैभन्दा धेरै माया हुन्थ्यो फरक फर्केर जायो। सोच्नलाई त्यतिखेर के भयो होला, राजा एकदम भयो। फेरि तेस्रो श्रीमतीलाई बोलाउनु भयो, त्यही प्रस्ताव राख्नुभयो। तेस्रो श्रीमती यति राम्री राम्री होइन, उहाँले त्यस्तो मिठो जवाब दिनुभयो कि जिन्दगी सुन्दर छ, तपाईँ मर्नुहुन्छ होला, होला मैले तपाईँलाई साथ दिन्थेँ होला, माया गरेको थिएँ होला, तर म यो टाइम तपाईँलाई साथ दिन सक्दिनँ, मेरो जिन्दगी एकदम मलाई लाग्छ जिन्दगी एकदम राम्रो छ, तपाईँलाई केही भइहाल्यो भने म दोस्रो विवाह गर्छु भन्नुभयो। भनेपछि झन् चुर चुर राजा त अब भित्रभित्र झन् टुट्दै जानुभयो। रह्यो दोस्रो श्रीमती। दोस्रो श्रीमती चाहिँ एकदम बुद्धिमान, हर समस्याबाट चाहिँ निकाल्ने कोसिस गर्नुहुन्थ्यो जहिले पनि राजालाई। उहाँले पनि त्यही प्रस्ताव राख्नुभयो दोस्रो श्रीमतीलाई, तर दोस्रो श्रीमतीको एन्सर पनि के आयो त त्यही नै आयो। तर बाहिरबाट एउटा आवाज आयो, पहिलो श्रीमती हुनुहुन्थ्यो, राजाको आँखा बन्द थियो, तर बाहिरको आवाजले के भन्नुभयो भने म तपाईँसँग जानको लागि रेडी छु, तपाईँ जस्तो स्थितिमा हुनुहुन्छ, तपाईँसँग जे जुन कन्डिसन छ, म तपाईँको हरदम साथमा रहिरहनेछु र म तपाईँ सँगसँगै रहन्छु भन्दै गर्दाखेरि जब राजाले आँखा खोलेर हेर्नुभयो त्यतिखेर अगाडि आफ्नो पहिलो श्रीमतीलाई देख्नुभयो। र पहिलो श्रीमतीलाई देख्दै गर्दाखेरि चाहिँ उहाँलाई के फिल भयो त्यतिखेर भने उहाँ एकदम निराश हुनुहुन्थ्यो, एकदम बिरामी जस्तो हुनुहुन्थ्यो, तर पनि उहाँले उहाँको साथ छोड्नु भएन। तर राजालाई त्यतिखेर के फिल भयो भने मैले सबैभन्दा बढी त मैले पहिलो श्रीमतीलाई नै वास्ता गरेको थिइनँ, तर आज ऊ चाहिँ मेरो साथमा छ भन्ने कुरा उहाँलाई ग्लानी फिल भयो। अब मैले यो कहानीको निष्कर्ष चाहिँ म यहाँ भन्न जाँदैछु। चारवटा श्रीमती हर कसैसँग हुन्छ, तपाईँसँग पनि छ र मसँग पनि छ। चौथो श्रीमती भनेको शरीर, तेस्रो श्रीमती भनेको तपाईँको धन सम्पत्ति, र दोस्रो श्रीमती भनेको तपाईँको घर परिवार, र पहिलो श्रीमती भनेको तपाईँको आत्मा। यहाँ आत्मा कुरा गर्दै गर्दा चाहिँ एभ्री टाइम राम सरले अनि अमृत सरले हर पटक यहाँ भगवत गीताको कुरा गर्नुहुन्छ। अफकोर्स हामी जति पनि डिएक्सन प्लेटफर्ममा छौँ सबैले यो कुरा मनन गर्न जरुरी छ के तपाईँ हामी कसैले आत्माप्रति सोचेका छौँ त? मेरो आत्मा खुसी हुने गरेर कुनै काम गरेका छौँ त? यो क्वेसन गर्न जरुरी छ। अब मैले भन्न गएँ शरीर भनेको चाहिँ यस्तो चिज, हामी हर दिन त्यो शरीरको लागि कसरी राम्रो बनाउने, के लाउँदा राम्रो हुन्छ, के खाँदा राम्रो हुन्छ, शरीरको लागि त्यति धेरै वास्ता गर्छौँ। दोस्रो जुन धन सम्पत्ति हर पटक हामी भागदौड गरिरहेछौँ, आज घर परिवार सबैलाई छोडेर आज परदेशमा छौँ, यस्तो स्थितिमा पनि शरीर यहाँ छ, मन मुटु सबै हाम्रो नेपालमा छ र परिवारप्रति छ। र तेस्रो भनेको परिवार यतिसम्म मात्रै साथ दिने हो परिवारले, जब हामी मर्छौँ नि सिर्फ हामीलाई घाटसम्म मात्रै साथ दिने हो, उहाँहरू जान सक्नुहुन्न। रह्यो चौथो श्रीमती जो हो आत्मा, हामी मरिसकेपछि नि हाम्रो आत्मा चाहिँ सधैँ साथ रहिरहन्छ अरे। त्यसैले मैले भन्न खोजेको के हो भने आज कोभिड-19 हुँदै गर्दाखेरि हामीलाई डिएक्सन गर्न धेरै गाह्रो भएको थियो। हो, सुरुवात अझै पनि गाह्रो छ। हामी यहाँ अनलाइन बिजनेस गर्छौँ भन्छौँ, यो गर्छौँ भन्छौँ, डेफिनेटली भनेको जस्तो सहजता छैन यहाँ, किनभने कसैसँग त इभन मैसँग पनि अहिले स्यालेरी नआएर हाम्रो स्यालेरी टक्क कतिखेर आउँछ खाना 300 दिराम निकाल्न गाह्रो छ। तर आजको दिनले सिकेको सिकले पक्कै भोलि चाहिँ हामीले उज्यालो बनाउँछौँ भन्ने आशाका साथ मैले चाहिँ यो तपाईँहरूमध्ये छोटो स्टोरी राखेँ। सायद केही कतै गलत बोले या केही कतै गलत भयो भने पनि तपाईँहरूले सहज तरिकाले सम्झाएर बुझाएर हेर्नुहुन्छ बुझ्नुहुन्छ भन्ने आशाका साथ म अब फेरि ब्युटी टपिक्सतिर गएँ है त।
ओके,
मैले चाहिँ स्पेसल गरेर अहिले यो लकडाउनको टाइममा चाहिँ मोर देन प्रोडक्ट नलेज सम्बन्धी पढ्दै गएको छु, सिक्दै गएको छु। यहाँ हर पटक लिडरहरूले भन्नु गर्नुहुन्छ, वाङ्गे सरले भन्नुहुन्छ, रामप्रसाद सरले भन्नुहुन्छ, हामीलाई चाहिँ केही सिक्नुपर्छ। अफकोर्स हामी एकदमै अगाडि बढ्दै गर्दाखेरि चाहिँ हामीमा हर कुराको चेन्जेस ल्याउन जरुरी छ। मैले चाहिँ स्पेसल गरेर ब्युटी सम्बन्धी नै बढी कोर्सहरू सिक्ने कोसिस गरिरहेको छु। डे बाई डे आफूले प्रोडक्ट युज गर्छु, आफैले बनाउँदै पनि जान्छु। घरको सम्बन्धी सबैजना घरबाट पनि डिएक्सन प्रोडक्टलाई कसरी युज गर्नुहुन्छ त तपाईँहरूले सम्बन्धी मैले आफैले सिक्दैछु, आफूले युज गर्दैछु। मलाई चाहिँ धेरै बेनिफिट भएको छ। मैले धेरै दिदीबहिनीहरूसँग यो कुराहरू सेयर गर्दाखेरि उहाँहरूले युज गर्दाखेरि उहाँहरूलाई एकदम राम्रो लागेको छ।
एक दिदी तपाईँ म्युट हुनुभएछ।
एकैछिन दिदी है, एकैछिन दिदी है।
हजुर।
ओके दिदी, कन्टिन्यू गर्नु।
अनि हजुर, अनि आजको कथामा चाहिँ खास स्टोरी मैले भन्न खोजेको चाहिँ यही हो। कोभिड-19मा सबैजनाले महसुस गरिसक्नु भएको छ, हेल्थ is most important. पैसा त कमाइन्छ, तर तपाईँ बाँच्नु पर्यो नि आजको दिनमा। यदि तपाईँ बाँच्नुभयो भने पो तपाईँको परिवार बाँच्छ त। यदि तपाईँ नै रहनु भने तपाईँको परिवार कहाँबाट रहन्छ? फर्स्ट अफ अल तपाईँ सेफ्टी रहनु। यहाँ हर पटक साँच्ची मलाई एकदमै प्राउड फिल गर्छु कि मैले चाहिँ Wange sir, Ram sir, Kedar sir जस्तो ग्रेट ग्रेट लिडरहरूको छत्र छायामा बसेर चाहिँ केही गर्ने सोच बनाएको छु। र त्यो सँगसँगै स्पेसल गरेर अहिले चाहिँ ब्युटिसियन जस्तो वाङ्गे सरले पनि बार बार दिइरहनुहुन्छ, डेमो दिनुहुन्छ, एकदम राम्रो उहाँले सिकाउनु पनि हुन्छ हामीहरूलाई। मैले पनि स्पेसल गरेर चाहिँ मैले यो ज्ञानोजी चाहिँ एकदम मलाई फेभरेट, मेरो चाहिँ फेभरेट भन्दा पनि हुन्छ, म प्रायः पार्लरै जाँदिनँ। मैले यो सम्बन्धी धेरै कुराहरू चाहिँ सिकेको छु र यसैलाई चाहिँ तपाईँहरूले कसरी बिजनेस गर्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ म तपाईँहरूलाई नेक्स्ट स्लाइडमा चाहिँ भन्ने छु, किनभने आज चाहिँ वाङ्गे दाइले अलि एक घन्टा अगाडि मात्रै दिनुभयो, त्यो हिसाबले गर्दाखेरि अब चाहिँ म स्पेसल गरेर दिदीबहिनीहरूलाई नै भन्न जाँदैछु है त। जति पनि देश विदेशमा रहनुहुने दिदीबहिनीहरू, जस्तो हिजो मैले मलेसियाको टिमसँग यसो कुराकानी गरेको थिएँ, धेरै दिदीबहिनीहरू स्पेसल गरेर नेपालबाट पनि हुनुहुन्थ्यो दिदीहरू, उहाँहरूले यस्तो राम्रो कुराहरू सेयर गर्नुभयो। हामी यहाँ परदेशमा छौँ, हामीसँग चाहिँ गुड अपर्च्युनिटी छ के, तर हाम्रो नेपालमा बसेर दिदीहरूले यस्तो राम्रो काम गरिरहनु भएको रहेछ, मलाई एकदमै खुसी लाग्यो। मैले हिजो मलेसियाको टिमसँग चाहिँ त्यसरी चाहिँ दिदीबहिनीहरूसँग मात्रै कुराकानी गर्ने मौका पाएको हिसाबले गर्दाखेरि चाहिँ डिएक्सन नम्बर 1 छ, तपाईँहरूलाई अवगत नै छ। आजको दिन सायद भोलि मेरो पनि जब नहुन सक्छ, सायद तपाईँको पनि भोलि जब नहुन सक्छ। आज जतिसुकै जबमा प्राउड फिल गरे पनि घर जाँदा हामीसँग के हुन्छ त, हातमा लागि सुन्न हुन्छ। डिएक्सन एउटा यस्तो राम्रो प्लेटफर्म हो। तपाईँहरू आजदेखि, हुन त भनिन्छ नि, जबसम्म तपाईँको मनमा इच्छा चाहना छैन नि केही हुनेवाला छैन। जोसुकैले जेसुकै भनोस्, यहाँ तपाईँलाई डिएक्सन गर्दै गर्दा कतिले राम्रो पनि भन्न सक्छ, कतिले नराम्रो पनि भन्न सक्छ, कतिलाई पच्न पनि सक्छ, कतिलाई अपच पनि हुन सक्छ, तर डजन्ट म्याटर तपाईँ के गर्दै हुनुहुन्छ, के तपाईँ यो वेमा तपाईँ सही हुनुहुन्छ। आजभन्दा अगाडि कतिजनाले क्लास लिनुभएको थियो, राम सरले र अमृत सरले नेपालबाट एकजना गुरुको क्लास लिनुभएको थियो, उहाँले एउटै निष्कर्ष निकालेर भन्नुभएको थियो कि के तपाईँ कुनै पनि काम गर्दा खुसी हुनुहुन्छ त? फर्स्ट अफ अल यो सोच्नुहोस् कि आज म डिएक्सन उसको लागि देखाउनको लागि नगर्नुहोस्, म डिएक्सन कसैले गर भनेर गर्नको लागि गरेको डिएक्सन होइन। यो डिएक्सन सिर्फ मैले र मेरो इन्टायर टिमलाई चाहिँ परिवर्तन गर्नको लागि गरेको डिएक्सन हो। यहाँ वाङ्गे दाइले अघि नै भनिसक्नुभयो, मलाई अलिकति एक्सपिरियन्स पनि सेयर गर्नु भनेर। प्रोडक्ट खान्थे त्यतिखेर वाङ्गे सर यहीँ दुबईमा हुँदा मलाई डिएक्सनको डी पनि राम्रोसँग थाहा थिएन। तर जब म मेरो लाइफमा सबैभन्दा दुःखद घटना घट्यो नि, मेरो मम्मीले छोडेपछि चाहिँ लाइफ is most important. यहाँ कतिजनाले सुनिसक्नु भएको छ यो मेरो रियल कहानी, कतिलाई त बोरिङ पनि लाग्छ होला, यसले यही कुरा मात्रै दोहोऱ्याउँछ भनिन्छ होला, तर जिन्दगीको सबैभन्दा अनमोल रतन चाहिँ मैले गुमाएको फिल गरेर चाहिँ डिएक्सन गर्दैछु। पैसाले जिन्दगी किन्न सकिँदैन, पैसा आयो भन्दैमा हामी कसैले पनि साँच्ची भन्नुपर्दाखेरि यहाँ बार बार राम सरले अमृत सरहरूले सिकाउनु भएको छ नि, कति कुरा भागवतको कुरा साँच्ची लिन जरुरी छ भन्दाखेरि मान्छेलाई ह्या त्यो भागवतको कुरा कति गरेको भन्ने पनि हुन्छ होला, तर रियल कहानी चाहिँ त्यही हो। हामीले हामीलाई पहिला सुरु चेन्जेस ल्याउनुहोस्, तपाईँलाई चेन्ज भएको देख्यो भने मात्रै अरू चेन्ज हुन्छ कि। डिएक्सनमा यहाँ कतिजना हामी फर्स्ट अफ अल करामा भर्खर भर्खर जाँदै गर्दाखेरि चाहिँ त्यतिखेर मैले जहिले राम सरको क्लास एटेन्ड गर्थेँ, अरू लिडरहरूको क्लास एटेन्ड गर्थेँ, तर राम भाइले नै मलाई यस्तो सपोर्ट गरेर दिदी तपाईँले अगाडि गएर बोल्नुपर्छ भनेको फर्स्ट सेसन म आजसम्म बिर्सिन्न। मलाई फर्स्ट सेसनमा दिनुभएको भाइले त्यो टपिक्सहरू आजसम्म म भुल्दिनँ। मलाई थाहा छ त्यो दिन म यस्तो डराई डराई मैले दिएको थिएँ, तर मैले सोचेँ त्यो ठाउँमा गएर जब बोलेँ नि तब फिल भयो मैले डिएक्सन किन गर्ने भनेर। यहाँ कसैको लागि नगर्नुहोस्, तपाईँले अहिले भर्खरै मलाई वाङ्गे दाइले गर नानी गर भने नि केही हुनेवाला छैन, तर मेरो मन आउनु पऱ्यो कि डिएक्सन यो मेरो हो, मैले गर्नुपर्छ, तर म सँगसँगै हामीलाई चाहिँ समेटेर हिँड्नुपर्छ। डिएक्सनमा खास वास्तवमा अहिले हामी सबैजना आज हामी थोरै छौँ, भोलि अझै धेरै हुन सक्छौँ। यो परिस्थितिले झन् हामीलाई ब्याक बनाइदियो, हाम्रो सबै आफ्नो गोलहरू थियो त्यो पनि ब्याक भयो, तर नो प्रब्लम, केही भएको छैन। हामी बाँच्यो भने त यो गोल, यो सपना त हामी पक्कै अचिभ गर्छौँ सबैजनाले।
तर मनदेखि यही भन्न चाहन्छु कि सबैजनालाई यो डिएक्सन कसैको लागि नसोच्नुहोस्, मलाई आज यसले यस्तो भन्यो उस्तो। तपाईँले डिएक्सन गर्दै गर्दा तपाईँलाई के के बेनिफिट मिलेको छ, तपाईँ के खुसी हुनुहुन्छ, एकचोटि आफूले आफूलाई क्वेसन गर्नुहोस्। छोडिदिनुहोस्, यहाँ भन्ने धेरै छन्। तपाईँ एकजनाको सही डिसिजनले नै तपाईँको लाइफ सँगसँगै हजारौँको लाइफ परिवर्तन हुन्छ क्या। यहाँ सुन्ने भन्ने यहाँ धेरै छ। तपाईँ जबसम्म अगाडि पुग्नुहुन्न, मेरै कहानी भन्नुहुन्छ भने चाहिँ सुरु सुरुमा म स्टार एजेन्ट थिएँ, त्यतिखेर मलाई कति ठाउँमा सरहरूले लानुहुन्थ्यो, राम सरहरूले धेरै ठाउँमा प्रोग्राम गराउन लानुहुन्थ्यो कि। त्यतिखेर धेरै जाँदाखेरि सबैजनाले क्वेसन मार्क के गर्नुहुन्थ्यो भने त्यसको पोजिसन के हो भनेर सोध्नुहुन्थ्यो कि, त्यसको पोजिसन चाहिँ के रहेछ भनेर सोध्नुहुन्थ्यो कि। मेरो पोजिसनले त मैले डिएक्सन गरेको होइन नि त, मेरो डिजायरले गरेको। आजको दिनसम्म मलाई सबैले सपोर्ट गर्नुभएको छ, के थाहा भोलिको दिन अरूले सपोर्ट पनि नगर्न सक्नुहुन्छ, तर डिएक्सन त म छोड्दिनँ नि। त्यो डिएक्सन मेरो हो, मेरो बिजनेस हो, मैले नाम कमाउने हो, मैले दाम कमाउने हो। तर म सँगसँगै यहाँ हामी इन्टायर भएर गयौँ भने चाहिँ डेफिनेटली हिजो मलेसियाको टिममा कतारबाट हुनुहुन्थ्यो, अनि साउदीबाट हुनुहुन्थ्यो, नेपालबाट धेरैजना दिदीबहिनीहरू हुनुहुन्थ्यो, चिन्दै चिनेको थिएन, तर हिजोको सेसनमा सबैले सबैलाई चिन्नुभयो। यो एउटा यस्तो राम्रो प्लेटफर्म हो, यहाँबाट सबैजना चेन्जेस हुन सक्ने धेरै पोसिबिलिटी छ। हामीमा सबैमा 32 लक्षण को युक्त छ र भने यहाँ ममा पनि धेरै कुराहरू नराम्रो बानीहरू छ, नराम्रो हेबिटहरू छ, सबै कुरा चेन्जेस लिएर आएको थियो त डिएक्सनले, र लिएर आउँदैछ त्यो पनि डिएक्सनले। र जसको आशामा तपाईँहरू अहिले तपाईँहरू मैले धेरै दिदीबहिनीहरूलाई रेगुलर देखिरहेको छु, खुसी लाग्छ तपाईँहरू यसरी डे बाई डे सिकिरहनु भएको छ। यो चिजलाई पक्कै पनि आफूले आफैमा इम्प्रुभ गर्नुहोस्। आज तपाईँ हामीलाई आज वाङ्गे सरले भन्नुहोस् गर्नुहोस् भन्नुभयो, हामी गर्दैछौँ, तर त्यो सर हामीलाई जसले ब्याक पछाडिबाट सपोर्ट गरिरहनु भएको छ नि, सरहरूलाई पनि फिल होस्, अरे मैले यसरी सपोर्ट गर्दा उहाँहरू खुसी त हुनुहुन्छ, उहाँहरू सक्सेस त हुनुहुन्छ, उहाँहरूलाई त्यो खुसी पनि फिल होस् कि। हामीले चाहिँ त्यसको लागि पनि रिएक्सन गर्नुपर्छ। लेडिज दिदीबहिनीहरूको लागि चाहिँ स्पेसल गरेर ब्युटीमा अलिक बढी फोकस गर्नुभयो भने अझै चान्सेस छ, किनभने हाम्रो नेपाली लेडिज दिदीबहिनीहरू कोही पनि इन्टरनेसनल भएर हिँड्नु भएको छैन। यी शिव हाम्रो वाङ्गे सरले पनि नेपालमा प्रोग्राम गराउँदै गर्दाखेरि रोशनारा म्यामलाई बोलाउनु भएको थियो, हुन त त्यहाँ धेरै नै हुनुहुन्थ्यो, तर डिएक्सनको फिल्डमा चाहिँ हाम्रो म्याम हुनुहुन्छ। तर हाम्रो लेडिजहरूमा चाहिँ अझ त्यो एकदम मोर देन पोसिबिलिटी छ। हामी चाहिँ सबैजना हामीले चाहिँ दुई दुई महिनामा हामीले ट्रेनिङ पनि लिने गरेका थियौँ, पनि लिँदै गइरहेका छौँ। कतिजना त अहिले त्यसको झन् मोर देन इफेक्टिभ काम गरिरहनु भएको छ, सायद कतिलाई थाहा नै छैन, घर बसेर चाहिँ त्यसरी काम पनि गरिरहनु भएको छ। यहाँ भनिन्छ नि एउटा ढोका बन्द भयो भने अर्को ढोका त खुल्छ नि। अहिले कोभिड-19ले धेरै कुराहरू सिकाएको छ। सबैले मनन गर्नुपर्ने कुरा चाहिँ म को हुँ, पहिला सुरु म को हुँ, म के गर्दैछु, अनि मात्र हामी भन्न सकिने रहेछ कि। जबसम्म मैले आफूले आफूलाई चिन्दिनँ नि, अरूले त मलाई भन्दै गर्छ नि, आज एक दिन राम्रो भन्यो भने वा वा भन्न पनि सकिन्छ, भोलि अलिकति गलत भने त्यसले अलिकति ए त्यो यस्तो भन्न सकिन्छ। तर you are the one person, तपाईँ मात्रै त्यस्तो पर्सन हो तपाईँको लाइफ परिवर्तन गर्ने। डजन्ट म्याटर, अरूले केही गर्न सक्दैन। डिएक्सनमा गर्नको लागि केही पनि चाहिँदैन। हामीसँग दुबईमा अहिले यस्तो यस्तो दिदीबहिनीहरू हुनुहुन्छ, सायद कतिजना हाम्रो राम सरहरू वाङ्गे सरहरूलाई त थाहा पनि थियो, मेमा हाम्रो प्रोग्राम थियो, तर अहिले ब्याक भएको छ, नो प्रब्लम। पक्कै पनि डिसेम्बर नभए त यो कोभिडले के गर्यो भने अर्को साल त गरिन्छ नि। हामी सबैजना त्यो को लागि राम्रोसँग काम गरेका छौँ, सिक्ने प्रोसेसमा छौँ। दिदीबहिनीहरू चाहिँ के भन्न चाहन्छु भने विदेशमा रहने दिदीबहिनीहरूलाई चाहिँ यो परदेशलाई सकेसम्म छिट्टो लात मारौँ। बस्न मन छैन होला सबैजनालाई, सुरु सुरुमा त डरै थियो यो कोभिडले गर्दाखेरि। हाम्रो शरीर मात्रै यहाँ छ क्या, मन र मुटु त परिवारप्रति छ। न दौडेर जान सकिन्छ अहिले, न चाहिँ उडेर जान सकिन्छ, यस्तो स्थिति छ। र पैसाको अहमता हामी कसैले पनि नदेखाउँ। कुनै जमानामा म पनि एकदम घमण्डी, एकदमै नराम्रो बानी थियो मसँग। रियली पैसा सबैले कमाउँछ, तर पैसाको आडमा मान्छेले मान्छेलाई बिर्सिदिन्छ कि। तर डिएक्सनले सबै कुरा सिकाउँदैछ। डिएक्सन एकदम राम्रो प्लेटफर्म हो। तपाईँले अरू कसैलाई खुसी दिँदै हुनुहुन्छ भने के तपाईँलाई खुसी लाग्दैन होला र? यहाँ त एकले अर्कोको हात समात्दै हिँड्ने हो, अरूको सपना पुरा गर्दै हिँड्ने हो। तर यहाँ कति यस्तो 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 दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनाले गर्छु भन्दै गर्दाखेरि चाहिँ बिचमै नहराउनु होला भन्न चाहन्छु। मलाई पनि धेरैजनाले भन्नुहुन्छ सङ्गीताको आजसम्मको मात्रै होला फुरफुर, भोलि चाहिँ कता हो भन्नुहुन्छ होला, तर क्राउन एम्बेसडर चाहिँ बन्ने नै हो कि सङ्गीता थापा। सँगसँगै सबैजनालाई क्राउन एम्बेसडर बनाउने हो। यो चाहिँ मेरो दिल दिमागमा छ है। मैले अलिकति घमण्डले बोली भन्नु होला, मलाई चाहिँ क्राउन एम्बेसडर बन्नु छ, किनभने इन्टायर जिन्दगीमा यो जस्तो नाम र यो जस्तो दाम कहीँबाट कमाउन सकिँदैन। अनुभवको कुरा गर्नुहुन्छ नि, बिजनेस मैले नेपालमै गरेको हो, त्यो बिजनेसले केही हुँदैन। पैसाको कुरा गर्नुहुन्छ नि, पैसा सबैले कमाएको होला, दुःख भएर नै त यहाँ परदेश आएको होला। जतिसुकै यहाँ बस्नुहोस् न, आज ग्रेट लिडरहरू हुनुहुन्छ होला।